एउटा खुकुरीको मूल्य करिब 2 लाख पर्छ होला त? यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर वास्तविकता यही हो। आजको पुरा भिडियो हेर्नुहोला। 2 लाख दिए पनि दिनुहुन्न, बेच्दै बेच्नुहुन्न, किनभने तपाईँले बनाउनु भयो।
दिन्न, बेच्दै बेच्दिनँ भने
अब हजुर पुस्तौँसम्म चाहिँ रहिरहन्छ।
यो कुन पुस्तासम्म रहिरहन्छ।
नेपालकै ठुलो खुकुरी भन्न सकियो होइन?
हजुर।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 भलबाङ गोलबाङ भन्ने स्थानबाट एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। उमेरले 70-72 वर्ष पुगिसक्नुभएका एकजना वृद्ध बुवा, उहाँले विभिन्न प्रकारका खुकुरीहरू निर्माण गर्नुभएको छ। त्यसै मध्येबाट एउटा अत्यन्तै ठुलो खुकुरी, त्यसमाथि करिब 2 लाख मूल्य पर्छ भनेर उहाँले भन्नुभएको छ। के छ त त्यो खुकुरीको विशेषता? आज हामी उहाँकै घरसम्म गएर उहाँसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। प्रस्तुत गर्दछौँ उहाँसँग गरिएको कुराकानी। बुवा नमस्कार है, नाम भन्नुहोस् त सुरुमा तपाईँको।
सनी मिजार।
ए सनी है, सनी मिजार तपाईँको नाम।
नागरिकता सनी कामी लेखिया छ।
हजुर।
यहाँ गाउँको
ए भनेपछि सनी मिजार, यो कुन गाउँ हो यो?
यो पञ्चरमध्ये भलबाङ गोलबाङ हो, गोलबाङ।
ए भलबाङको सुनिल स्मृति गाउँपालिका हो। ए यो छ नि बा, तपाईँले खुकुरी बनाउनु भएको छ नि, यो नेपालमै सायद नेपालकै ठुलो होला जस्तो लाग्छ। यत्रो त मैले देखेकै थिएन है।
यस्तो कुरा मैले बनाउनु सकेको छैन। काठमाडौँ गएको थिएँ फोटो खिचेर 1 लाख रुपियाँ आएको देवथान यसलाई यो खुकुरीले 2 लाख पनि बेच्ने खुकुरी बनाएन, थाती राखेको।
हजुर। ए त्यही पनि दिनु भएन। ए लगभग 5 किलो जतिको यो वेट छ यसको होइन?
हजुर हजुर त्यो छ।
5 किलोभन्दा बढी तौल रहेछ।
हजुर हजुर।
अनि फलाम मात्रै हो कि अरू केही धातुहरू पनि मिसाउनु भएको छ?
कहाँ कहाँ फलाममा चाहिँ कहाँ दाजु मिसिलाई कहाँ होला छैन हुन्छ भन्नुमा
सुन चाँदीहरू छैन? ए भनेपछि यति ठुलो बनाउनु भएको छ, कति समय लाग्यो यो बनाउन चाहिँ?
फलाम यो त कमसेकम 12-13 दिन लाग्यो। त्यस्तो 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 हुन्थ्यो।
12-13 दिन है।
मेरो छोरी मिनात हुन्थ्यो, हेर्नुहोस् खुकुरी जति मिनात हुन्थ्यो।
हजुर। धेरै आउनु भएको छ हेर्न यो खुकुरी?
ओहो, लिवाङ गएको छ, काठमाडौँ गएको छ, हेर्नु जति मान्छे आउँछ फोटो खिच्दै गरेर नि खुकुरी।
ए यो कुनै मेला महोत्सवमा प्रदर्शनीको लागि पनि लानुहुन्छ तपाईँले देखाउन?
खुकुरी देवीथानमा लगायो हाम्रो पहिले बनेको देवीथान लगाउनु खुट खिच्यो, सिकार राँगा काट्न लगाएको खुकुरी।
ए देखाउन लगेको बेला? हजुर।
ठुलो मेला पर्थ्यो त्यो यो देशमा खुकुरी।
ए यो खुकुरीले राँगा पनि काट्यो है?
अब राँगा काटिदियो अन्त बक्कै पऱ्यो मान्छे।
हजुर
काठमाडौँ सापेर आएको थिएँ,
हजुर।
एउटाले भन्नु ल कसले बनाएको खुकुरी? मैले बनाएको। यस्तो हजुरलाई बनाएन, मसिनले बनाएको खुकुरी बनाएन, मैले बनाएको भन्नु भनेर
ए तपाईँले नै मैले बनाएको भनेर भन्नुभयो है? ए
अन्त बेच्नु सो खुकुरी, मैले बेच्दैन भने एउटाले 20,000 दिन्छु भने
ए जम्मा 20,000। ए
भनेर कहाँमा बेच्ने बेच्दै भन्नु 1 लाख रुपियाँ दिन्छु भने मैले 2 लाख रुपियाँ दिनु बेच्ने कुरा होइन,
हजुर। ए ए 2 लाख दिए पनि बेच्दै बेच्नु, किनभने तपाईँले मेहनत गर्नुभएको छ।
दिनु बेच्दै बेच्दैन।
अब यत्रो अब त यस्तो बनाउन सक्नुहुन्न होला सायद, किनभने तपाईँ अशक्त पनि हुनुहुन्न रहेछ होइन?
हजुर कहाँ सक्ने पऱ्यो। त्यो त लोटिस बनाएको खुकुरी हो क्या, अपाङ्ग मान्छे बनाएको खुकुरी हो।
ए ए अपाङ्ग तपाईँको खुट्टा नचल्ने भइसकेपछि पनि बनाउनु भयो यो?
32 सालमा त्यहाँ चिउरा लोट्याम
तपाईँ आरन पनि चलाउनुहुन्छ, अब गाउँघरका दाजुभाइ दिदीबहिनी सबै तपाईँ कहाँ आउनुहुन्छ होला नि है?
आउँदैन। मैले ज्यालदार पिर्छु, कसो गर्ने भाइको माथि जान्छु नि, भाइको माथि भाइको दोकान छ आर्मी,
ए
कसो मैले पिरिदिन्छु।
ज्याला दिन्नन् तपाईँले? ऊ के अन्न सन्न साट्ने गर्नुहुन्छ कि कस्तो?
ज्याला पनि हुन्छ, ज्यालामा हो।
ज्यालामै हो आजभोलि? ए ए अब यत्रै खुकुरी कसैले बनाइदियो भन्यो भने कतिमा बनाउनुहुन्छ?
सक्दैन बनाउनु, म सक्दैन सक्दैन।
ए अब सक्नुहुन्न है?
माथि भाइले बनाउँछ भन्छु, यहाँ बनाएको त खुकुरी हुँदैन भन्छु नि, के भन्नु।
ए बुढेसकाल लागिसक्यो।
हजुर
अनि कति वर्ष पुग्नुभयो बुवा?
म अब 2 सालको जन्म हो, कति भयो 66
हजुर हजुर। 2002 साल है?
76 वर्ष, अब 77 वर्ष।
हजुर 2002 सालको है।
हजुर
अनि भनेपछि यस्तो तपाईँले जस्तो उत्कृष्ट राम्रो खुकुरी कसैले बनाउन सकेको छैन अहिलेसम्म होइन?
हाम्रो छैन। अब हाम्रो दिदीले काठमाडौँ गएको अनि दिदीले बनाएको खुकुरी र हाम्रो मिजारी पट्टामा काठमाडौँ आएको शिवपुरी मिजारी घोडामा बेच्दा पनि त्यसै राम्रो।
हजुर हजुर हजुर। ए यो खुकुरी देखाउन काठमाडौँ पनि लगिसक्नु भयो है?
त्यता कतै फोटो खिचेर ल्याएको ठुल्ठुलो मान्छे आएर लोग्छन्, यस्तो खुकुरी छ भन्छन्।
ए
त्यस्तो
भनेपछि 2 लाख दिए पनि दिनुहुन्न, बेच्दै बेच्नुहुन्न, किनभने तपाईँले बनाउनु भयो।
दिन्न, बेच्दै बेच्दिनँ भने
अब हजुर, पुस्तौँसम्म चाहिँ रहिरहन्छ, नेपालकै ठुलो खुकुरी भन्न सकियो होइन।
यो कुन पुस्तासम्म रहिरहन्छ। हजुर त्यस्तो
यो अहिले अलिकति कालो कालो पनि भएर रहेछ बुवा, यो खिया लाग्दैन भनेर केही लाउनु भयो यसमा?
गिरिस लगाएको, गिरिस खेल लाग्यो ऐना यसो ऐना आम मुख देखिन्छ खुकुरी यस्तो दिएर
ए ग्रिस लाउनु भएको छ। ए नत्र भने सेतो चम्किलो। ओहो हो, खुकुरीमा ऐना हेऱ्यो भने मान्छेको मुहारै देखिन्छ,
यसै मुख देखिन्छ। यो उलासहरू त्यो गिरिस लाग्छ, त्यसले मैला हुन्न, खै लाग्दैन, त्यसले
त्यति टल्किन्छ है। ए हजुर, खिया लाग्न नदिनको लागि चाहिँ ग्रिस लाउनु भएको छ होइन।
गिरिस लाग्यो।
अरू यस्ता के के बनाउनुहुन्छ बुवा फलामबाट? जस्तो तपाईँ यता गाउँघरमा चल्ने औजार त भयो नै, अब यो
हँसीहरू भए, खुर्पाहरू, बथुला त्यस्ता बन्थ्यो।
हजुर। ए यो नेपालीको सान पनि हो नि त खुकुरी भनेपछि त होइन। पहिला यही खुकुरी हाम्रो
नेपालको यो खुकुरीको नेपालमा अहिले नेपालको खुकुरी जहाँ लग्यो भने बिरेर हिँड्न पाइने।
हजुर हजुर, किनभने पहिला हाम्रा राजा महाराजाहरू यही खुकुरीकै आडमा चाहिँ कति ठुलो युद्ध जित्नुभयो होइन।
खुकुरी
पृथ्वीनारायण शाहले 22औँ 24औँ राज्यको चाहिँ उहाँले जित्नुभयो खुकुरीकै, खुकुरी खुँडा तरबारको सहारामा होइन। तरबार बनाउनुहुन्छ कि नै बुवा?
बनाउँथेँ, सक्दैन अब त, सक्दैन।
अहिले त सक्नुहुन्न है। आरन अहिले सामान्य यस्तै हँसिया पिटाउने यता मात्रै गर्नुहुन्छ, हँसिया बन्चरोहरू यताउता होइन?
त्यो मात्रै गर्छु। ताला बनाउँछु मैले, हेर्नुहोस् ताला बनाएर सिधो तालो पर्ने, त्यो ताला चोरीको ताला यहाँ बनाएर ताला यहाँ बनाउँछु, कस्तो हो, मलाई अपाङ्ग छु, यस्तो चिज के मिल्ला भनेर ऊ भने बालराम मन्त्रीले खुकुरी दिएँ, हेर्नुहोस् यो उपकार होला भनेर, केही भएन।
हजुर। ए हजुर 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 हजुर
र 500 रुपियाँ निकालेर दिएँ, मेरो हातमा पऱ्यो, बाहुनको हातमा पऱ्यो, बाहुनले पनि 90 रुपियाँ दियो मलाई त।
हजुर।
त्यसो भन्नु
अब यत्रो खुकुरी बनाउनु भएको छ, अब बनाउने त सक्नुहुन्न तपाईँले होइन।
सक्नु सक्नु
जे होस् यति ठुलो रहेछ, जे होस् टाइम पनि 12-13 दिन लाग्यो भन्नुभयो होइन। जे होस् यसलाई चाहिँ जोगाएर राख्नु होला होइन। अब हजुर
यो तपाईँको दाब त छपक्कै लाग्छ, यता यता पाठा काट्नु दिन्न मैले, ठुल्ठुला मात्र काट्नु, पाठामा झट च्यान्चर खुकुरी यस्तो खुकुरी
हजुर। ए दाब पनि आफै बनाउनु भयो।
आयो भने
ए भनेपछि तपाईँको यो जुन बनाएको खुकुरीले राँगा पनि काट्यो है? राँगा पनि काट्यो
ऊ मैले पाल्न जाँदा बाँधेर 17 कति वर्ष भयो, त्यो मैले गएर काटेँ खुकुरी।
चट्टै आफै राँगै काट्यो है?
काटेँ।
ए हजुर हजुर हजुर
उनीहरू सानो खुकुरी छन् कि महारानी खुकुरी छन्, त्यस्तो खुकुरी 8-9वटा खुकुरी छन् बेच्ने खुकुरी।
हजुर। ए त्यो साना सानालाई चाहिँ कति भन्नुहुन्छ नि बुवा?
अब 4000 गानी छन्, 8000 गानी छन्, 3000 गानी छन्, 5000 गानी छन्, 2000 गानी छन्, सेता जल्किने खुकुरी छन्।
हजुर। ए यहीँ घरमै छ, जल्किने सेता सेता छन् है?
गरम
ए
दाब छन्, दाब भन्नु सकेको छैन।
हुन्छ, त्यो पनि हेरौँला। यदि कसैले खुकुरी चाहिएमा तपाईँलाई सम्पर्क, फोन नम्बर छ कि नै बुवा?
मैले फोन नम्बर थाहा छैन, मैले क पनि जानेको छैन, फोन पनि जाने।
ए भनेपछि 4000का, 5000का, 8000का खुकुरी छन्, त्यो देखाउन सक्नुहुन्छ तपाईँले है?
छ। हजुर हजुर, ल ल जानुहुन्छ घर।
ए ल हुन्छ बुवा है त, ल हजुर।